नमस्ते,
नमस्ते, she is Rabina and we are nurse.
she is Rabika and we are nurse.
आज हामी नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा हामी गेस्ट्राइटिसको बारेमा डिस्कस गर्नेछौँ। गेस्ट्राइटिस एउटा सबैभन्दा कमन बिमारी हो जसले गर्दा हरेक मान्छे, हरेक एज ग्रुपका मान्छे सफर हुन्छन्। पहिले बुझौँ है त गेस्ट्राइटिस भनेको चाहिँ के रहेछ।
गेस्ट्राइटिस भन्नाले सबैभन्दा पहिला तपाईँहरूलाई वर्डको मिनिङ बताउँछु। गेस्ट्राइटिस भन्नाले फुल्नु, मतलब सुन्निनु। अब हाम्रो पेटको जुन इनर लेयर हुन्छ, अब पेटको भित्तो भनौँ न, त्यसलाई सुन्निनुलाई गेस्ट्राइटिस भनिन्छ। यो चाहिँ किन सुन्निन्छ भन्दाखेरि जब हामी जे पाए त्यही खान्छौँ तब गेस हाम्रो पेटमा एसिडको मात्रा बढ्छ। एसिडको मात्रा बढ्दाखेरि यसले हामीलाई पेटको भित्तोमा इफेक्ट गर्छ, जसले सुन्निन्छ। अब यसपछि बुझौँ है त के के कारणले गरेर चाहिँ गेस्ट्राइटिस हुन्छ।
पहिलो कारण हो H pylori infection. H pylori भनेको चाहिँ हाम्रो पेटभित्र हुने ब्याक्टेरियाको नाम हो। अगर हामीले यसलाई ट्रिगर गर्यौँ, यानि कि धेरै नचाहिँदो खाएर, पिरो, अमिलो, धेरै मसालेदार खाना खायौँ भने यो जो हाम्रो ब्याक्टेरिया छ पेटभित्र त्यो ट्रिगर हुन्छ अनि यसले हाम्रो पेटलाई नोक्सान पहुँचाउन थाल्छ, अल्सर बनिएर अनि ग्यास भरिएर।
अनि जस्तै कि मैले भने पेटको जुन भित्तो हुन्छ त्यो सुन्निन थाल्छ यसले गरेर। अनि अर्को हो एसिडको मात्रा ज्यादा बढ्नु। एसिडको मात्रा अब तपाईँहरू सबैलाई थाहै छ होला कि हाम्रो पेटमा एसिड हुन्छ भनेर। जब हामी धेरै नराम्रो चिज खान्छौँ त्यो एसिडको मात्रा अझै बढ्छ। एसिड यानि कि पोल्ने पदार्थ हो, जसले गरेर हाम्रो पेटमा घाउ या फिर अल्सर हुन्छ।
अनि अर्को कारण हो मेडिसिन्स। तपाईँहरू जब बिमारी हुँदाखेरि हस्पिटल जानुहुन्छ, कुन कुन दबाईसँग डक्टरले तपाईँहरूलाई ग्यास्ट्रिकको पनि दिन्छ, त्यो दबाई किन दिन्छ तपाईँले सोच्नु भएको छ? किनकि कुन कुन दबाई यस्ता हुन्छन्, पेन किलर्स, एन्टिबायोटिकहरू यस्ता हुन्छन् जसले गर्दा हामीलाई ग्यास्ट्रिक हुन सक्छ। त्यस्तो मेडिसिन्सको एक्जाम्पल हो नेप्रोसिन, डाइक्लोफिनेक।
अब अर्को स्ट्रेस अनि एङ्जाइटीहरू हुँदा पनि गेस्ट्राइटिस हुन्छ। किन हुन्छ स्ट्रेस एङ्जाइटी हुँदाखेरि भन्दाखेरि जब मान्छेलाई स्ट्रेस डिप्रेसनमा गएको हुन्छ, मान्छे खानापिना राम्रो खाँदैन, राम्रो आफ्नो केयर गर्दैन, जसको वजहले रक्सीहरू पनि खान थाल्छ। अनि रक्सी चाहिँ मेन हुन्छ जसले ट्रिगर गर्छ गेस्ट्राइटिसलाई।
अब गेस्ट्राइटिसको लक्षण बुझौँ है त।
सबैभन्दा पहिलो हो पेट पोल्नु। अनि त्यहाँ तपाईँहरूलाई अगर गेस्ट्राइटिस छ भने पेटको अप्पर पार्टमा, उपरी हिस्सामा पनि दुख्न थाल्छ,
धेरै डकार आउनु
धेरै भमिटिङ हुनु।
अनि दिशा कालो हुनु,
दिशा कालो किन हुन्छ भने अगर यो चाहिँ सिभियर कन्डिसनमा, धेरै नराम्रो कन्डिसनमा हुन्छ, जब तपाईँहरूको गेस्ट्राइटिस सिभियर भइसकेको हुन्छ, यसमा चाहिँ अल्सर निक्लिन थालेको हुन्छ पेटमा, जसले गरेर दिशामा पनि तपाईँहरूको त्यो अल्सरहरू फुटेर खुन निक्लिन थाल्छ, जसको वजहले तपाईँहरूको दिशा कालो आउन थाल्छ या फिर रातो आउन थाल्छ।
उल्टी आउनु नभए वाक वाक आउनु।
अनि तपाईँहरूलाई पाइल्स हुने पनि चान्सेस हुन्छ अगर तपाईँहरूलाई गेस्ट्राइटिस छ भने। रेयरली हुन्छ तर पाइल्स हुने चान्सेस चाहिँ हुन्छ हुन चाहिँ।
अब बुझौँ है त गेस्ट्राइटिस कसरी थाहा पाउने, धेरै समय तक भएको हो भने कसरी थाहा पाउने। पहिलो हो स्टुल टेस्ट। स्टुल टेस्टमा के हुन्छ भने तपाईँहरूको दिशा डक्टरले माग्छ स्याम्पल, अनि त्यो ल्याबमा टेस्ट गर्छन्। अगर ल्याबमा टेस्ट गर्दाखेरि त्यसमा एच पाइलोरी ब्याक्टेरिया भेटियो भने त्यसको मतलब यो हो कि तपाईँहरूलाई सिरियसली नै साह्रै ग्यास्ट्रिक भएको रहेछ।
अनि अर्को चाहिँ हो एन्डोस्कोपी। एन्डोस्कोपी त तपाईँहरूले सुन्नु नै भएको होला। अब अगर कसैको धेरै नै पेट दुख्यो भने चाहिँ डक्टरले एन्डोस्कोपी एडभाइस गर्छ। यसमा चाहिँ के चेक गर्छ भने पेटमा केही घाउहरू पो छ कि, केही एक्स्ट्रा ग्रोथहरू पो छ कि, त्यो हेर्नलाई चाहिँ एन्डोस्कोपीको जरियाले हेर्न सकिन्छ। यसमा चाहिँ के हुन्छ, एउटा पाइपमा क्यामेरा फिक्स हुन्छ जुन कि यहाँबाट हाम्रो पेट तक हाल्छन् अनि त्यसको वजहले फोटोहरू लिएर उनीहरूले बुझ्छन्।
अब गेस्ट्राइटिस ठिक कसरी गर्ने त बुझौँ है त।
सबैभन्दा पहिलो हो जीवनशैली परिवर्तन। जीवनशैली परिवर्तन भनेको चाहिँ लाइफस्टाइल मोडिफिकेसन। अब हामी त नेपाली जाति हौँ, अब पिरो अमिलो धेरै खाइन्छ, अचारहरू पिरो खोर्सानी धेरै खाइन्छ, स्पेसली मणिपुरी चाय कफी धेरै पिउने गरिन्छ।
त्योभन्दा धेर चाय धेरै पिइन्छ।
अनि यो चाहिँ हामीले कम मात्रामा पिउनु पर्यो। धेरै मान्छे हामीले यस्ता देखेका छौँ, जो मान्छे धेरै चाय पिउँछ, जो मान्छे धेरै कफी पिउँछ, त्यसलाई ग्यास्ट्राइटिस प्रब्लम हुन्छै हुन्छ। सो सबैभन्दा पहिलो यो याद राख्नु पर्यो कि जे चिज पनि धेरै मात्रामा ल्यायो भने त्यो हार्मफुल हुन्छ, जे चिज पनि धेरै मात्रामा लिएकै छ भने धेरै नै हार्मफुल हुन्छ। अब पानी पनि हामीले धेरै लियौँ भने त्यहाँ फ्लुइड ओभरलोड हुन्छ हाम्रो बडीमा, त्यो राम्रो होइन हाम्रो बडीको लागि। उत्पातै पानी लिने मान्छे पनि राम्रो होइन। त्यही तरिकाले धेरै पिरो खाने, धेरै चिया कफी खाने राम्रो होइन।
अनि दोस्रो ट्रिटमेन्ट हो मेडिकेसन। मेडिकेसनमा त तपाईँहरूलाई थाहा नै छ होला, प्यान 40, पेन्टाप्राजोल, यो मेडिसिनहरू चाहिँ हामीले खाना खानुभन्दा पहिले खानुपर्छ बिहान। अब ग्यास्ट्राइटिसमा हामीले के खाने नखाने हो त बुझौँ है त।
तपाईँहरूले के के खाँदा हुन्छ त्यो चाहिँ हो दही, कोला, चिउरा, सेउ, ओट्सहरू अनि बोइल्ड भेजिटेबल्सहरू अनि कम्ती तेलमा पकाएको खान सक्नुहुन्छ।
अनि के खान सक्नु हुँदैन त्यो हो पिरो, अमिलो, चटपटे, चिया, कफी धेरै मात्रामा खानु हुँदैन।
अमिलो लेमनहरू भयो, टमाटरको चटनी धेरै खाइन्छ हामीमा, त्यो पनि धेरै खानु भएन। चक्लेट्सहरू धेरै खानु भएन बच्चाहरूले। Thank you.
Thank you.